31 जुलाईको रात दन्ते गाउँ छोटा भालुखोप कालेबुङ निवासी 70 वर्षीय पूर्णबहादुर राईको निम्ति कहिल्यै नबिर्सिने रातमा परिणत भयो। लगातार परिरहेको भदौ र झरी वृद्ध राईको निम्ति मानव काल नै बनेर आयो। धेरै दिनदेखि अविरल गतिमा परिरहेको पानीको कारण पहिरो जाँदा वृद्ध राईको घर पूर्ण रूपमा ध्वस्त भएको छ। पहिरोको चपेटमा परेर गम्भीर घाइते बनेका राईलाई उपचारको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज अनि अस्पतालमा भर्ना गरिएको जानकारी प्राप्त भएको छ। घटनाबारे सामाजिक सञ्जालमा तथा मिडिया मार्फत जानकारी पाएपछि तत्काल खम्बू राई सांस्कृतिक विकास बोर्ड चेयरम्यान दीपराज राईले बोर्ड सदस्य पूर्णिमा राई अनि अन्यलाई घटनास्थलमा गएर बुझ्ने निर्देश दिए। चेयरम्यान राईको सुझावमा बोर्ड सदस्य श्रीमती राईले पीडित परिवारका सदस्यसित भेट गरेर केही सहयोग गर्दै घटनाबारे विस्तृत जानकारी लिएको थाहा लागेको छ। आफू अस्वस्थ रहेको कारण पीडित कहाँ पुग्न असमर्थ बनेको बताउँदै चेयरम्यान राईले आफू स्वस्थ भएपछि पीडित परिवारलाई भेट्न जाने अनि बोर्ड मार्फत हुन सक्ने सबै सहयोग गर्ने चेयरम्यान राईले वचन दिएका छन्। बोर्ड चेयरम्यान राईको सहयोग अनि पहलको निम्ति पीडित पक्षले आभार प्रकट गरेको छ।
धेरै धेरै धन्यवाद र हामी आशा गर्छौँ कि आउँदो दिनमा पनि उहाँले यसरी नै हामीलाई सहायता गर्नुहुन्छ र विगतको दिनमा पनि उहाँले गर्नु नै भएको छ है।
अन्त यहाँनिर हामी सबै कालिम्पोङमा हाम्रो बोर्डबाट हामी 3जना मेम्बरहरू छौँ। म गोरुबथान ब्लक पर्छ र कालिम्पोङमा 2जना मेम्बरहरू हुनुहुन्छ है। र यहाँ यत्रो मेम्बरहरू भएकोले गर्दा पनि अहिलेसम्म हाम्रो अध्यक्ष महोदयले केही पनि खबर पाउनु भएको हुँदैन रहेछ। हिजो बेलुका मिडिया मार्फत चाल पाउनु भएर उहाँले मलाई राति 10 बजी फोन गर्नुभएको थियो। हामी यहाँ सबै पार्टीगत अनि बोर्ड भएर चाहिँ आज हामी तपाईँहरूलाई अलिकति मात्रामा सहयोग गर्न यहाँ आइपुग्यौँ है। यो सहयोगलाई पनि तपाईँहरूले धेरै मानिदिनुहोस्। यतिको बेलामा होइन तपाईँहरूलाई कति टेन्सन भइरहेको छ, कति समस्या भइरहेको छ, त्यसलाई तपाईँहरूले यति बेला यसलाई पनि धेरै सम्झेन। भोलिको दिनमा उहाँ सरले यस्तो वचन दिनुभएको छ कि नाना म त्यहाँनिर जाति भएर चाहिँ अवश्य पुग्छु, त्यहाँ सबै मेरो राईहरूलाई अहिले अरू अन्य पनि हुनुहुँदो रहेछ है, र पनि अन्य भए पनि अब तपाईँहरू सबैलाई हामीले मानवताको हैसियतमा हामीले सपोर्ट गरेको छौँ है।
यो पानी झरीमा पनि है राई बोर्डको एउटा संस्थाबाट तपाईँहरू आइदिनु भयो है र हामी उहाँहरूलाई गाउँले पक्षबाट पनि एकदमै धन्यवाद दिन चाहन्छौँ है। र उहाँहरूले जति पनि अहिले यो पहिरो पीडित परिवारलाई चाहिँ राहत वितरण गरिदिनु भएको छ, यसको लागि एकदमै धन्यवाद है। र जति पनि भोलिको दिनमा उहाँहरूले उहाँहरूको घर सर केही छैन, यति भएको जमिन थियो त्यो पनि लिएर गयो, र पनि तपाईँहरूको मार्फत चेयरम्यान साहबले उहाँहरूलाई म भोलिको दिनमा सब कुछ गरिदिन्छु भनेर एउटा वचन दिनुभएको छ।
Press the bell icon on the YouTube app and never miss another update.